स्नान गरेर यहाँबाट जल र पशुपतितर्फ जानुहुन्छ। अलिकति बाटो चाहिँ असजिलो छ। मेरो आवाज त सुनिँदैन होला। ल तिनजना यस्तो तरिकाबाट आइरहनु भएको छ। यस्तो आर्मी चेकपोस्टमा 100 रुपियाँको टिकट काटेर हामी भित्र प्रवेश गऱ्यौँ। जति हेरे पनि पुग्दैन। ल हेर्नुहोस्, यहाँ मूलको पानी खाँदै हुनुहुन्छ।
चिसो पानी यस्तो ढुङ्गाको बिचबाट निस्किएको यो शिलाजित पानी हो क्या दाइ यो।
कस्तो सुन्दर देखिएको छ माथिको झरना। हेर्नुहोस् तपाईँले, ऊ त्यहाँ माथिको यहाँ पानीको छाँगो कस्तो उडेको छ। हेर्नुहोस् त यहाँ पानी, आहा कस्तो रमाइलो छ। यहाँ ओडार जस्तोमा शिवलिङ्ग स्थापना गरिएको छ। हेर्नुहोस् त यहाँ पानीको यो फिस हेर्नुहोस्, यहाँ सुन्दरी माई तपाईँले देखिहाल्नुभयो। हेर्नुहोस्, अहिले हामी शिवपुरी अन्तर्गत सुन्दरीजलतर्फ जाँदैछौँ। आज शनिबारको दिन बाक्लो भिड छ यहाँ हाइकिङ जानेहरूको। यहाँ देख्न सकिन्छ बाटोमा। अब बिस्तारै हामी सुन्दरीजलतर्फ अगाडि बढ्दैछौँ। हेर्नुहोस्, यो बाटोमा हिँड्दाखेरि नै यो पानी सुसाको आवाज सुन्न सकिन्छ। यहाँबाट म तपाईँहरूलाई देखाउँदैछु। पानी मुनि भए पनि कस्तो सुसाको छ। र यहाँ सँगै यो नेपालको hydro power, Sundarijal hydro power पनि सँगै छ। हेर्नुहोस्, यो अगाडि देखिएको बाटोबाट सुन्दरीजल ड्यामतर्फ गइन्छ। म एकैछिन तपाईँहरूलाई यो बाटो तर्फ लिएर जान्छु। यता सुन्दर दृश्यहरू देखिन्छ। र यो पाइप हेर्नुहोस्, राणाकालीन समयमा बनेको खानेपानीको, काठमाडौँवासीको लागि खानेपानी सुन्दरीजलबाट लिएर जानको लागि बनाइएको पाइप आज पनि प्रयोगमा छ र जस्तोको त्यस्तै छ। यो सबै राणाहरू बनाएको परियोजना हो। हेर्नुहोस् यो पाइप। अब म बिस्तारी यसतर्फ लिएर जाँदैछु। यो पानीको मधुर आवाजको साथमा बिस्तारी अगाडि हामी बढ्दैछौँ। ल हेर्नुहोस् यहाँ कस्तो छ दृश्य। साउन महिना सिद्धिए पनि तिथिबाट सिद्धिएको छैन, त्यसैले यहाँ बोलबमको बाक्लो भिड देख्न सकिन्छ। न हेर्नुहोस्, सबैजनाले यहाँ स्नान गरेर यहाँबाट जल लिएर पशुपतितर्फ जानुहुन्छ। न यहाँ हेर्नुहोस् त,
हाम्रो पनि लिइदिनु।
न हेर्नुहोस् यहाँ इन्डियाबाट आएका भक्तजनहरू नुहाइरहेका छन्। यो महिनाबाट भदौ नआए पनि तिथिबाट चाहिँ साउनै भएको कारणले यहाँ सबैजना नुहाइरहेका छन्। न हेर्नुहोस्, अब हामी बिस्तारै अगाडितर्फ बढ्दैछौँ। बर्सातको समयमा बागमती कस्तो विशाल आवाजको साथमा बगेकी छिन्। नहेर्नुहोस्, यी ढुङ्गाका बिचबाट कस्तो मिठो आवाज निकाल्दै बागमती काठमाडौँतर्फ बगेकी छिन्। अब म बिस्तारै तपाईँहरूलाई अगाडितर्फ लिएर जाँदैछु। यहाँ मैले देखेको सुन्दर दृश्य तपाईँहरूलाई देखाउने कोसिस गर्दैछु। अलिकति बाटो चाहिँ असजिलो छ, निहुरेर जानुपर्छ। त्यही पनि म कोसिस गर्दैछु कस्तो छायाङ्कन गर्न सकेन भन्ने कोसिसबाट लाग्छ। बागमतीको आवाज अगाडि मेरो आवाज सुनिँदैन होला। यहाँ गएर सुन्दर फोटो भिडियो खिच्दाखेरि कस्तो मजा आउँछ होला जस्तो भान भएको छ। अब म नजिक आइसकेँ, झन् बागमतीको ठुलो आवाज तपाईँलाई कस्तो अनुभव भएको होला, सुन्नेको होला। ल हेर्नुहोस् त, ल हेर्नु कस्तो देखिएको छ पछाडि। मेरो आवाज त सुनिँदैन होला, त्यही पनि यो निकै ठुलो आवाजको साथ बागमती सुसाएकी छिन्। म कराइरहेको छु। हेर्नुहोस् पछाडिको दृश्य कस्तो सुन्दर छ, हेर्दाखेरि नै रिगाटा लाग्छ। ल हेर्नुहोस्, पानीमा पौडी खेलिरहनु भएको छ भाइ। उहाँ स्थानीय व्यक्ति नै हुनुहुन्छ होला, तर पानी धेरै चिसो छ रे। फेरि घाम तापेर बस्नुभयो। ल हेर्नुहोस्, उहाँ चिसो पानी छ भन्दै हुनुहुन्थ्यो, त्यही पनि पौडी खेलिरहनु भएको छ।
घाममा
उहाँ धेरै गहिरो छ पनि भन्दै हुनुहुन्छ। आनन्दले पौडी खेलिरहनु भएको छ। यता भाइको साथी चाहिँ चिसो भयो भनेर बसिरहनु भएको छ घाम तापेर।
गहिरो आनन्द लिइराख्नु भएको छ। स्विमिङ पुलमा स्विमिङ गर्नको आनन्द लिइराख्नु भएको छ।
अब यहाँ भाइ पनि स्विमिङ खेल्दैछन्। ल आहा, कस्तो मजाले खेल्दै हुनुहुन्छ भाइ। अब हामी मुनिबाट सुन्दरीजलतर्फ जाँदैछौँ। यो राणाकालीन समयको पाइप हो। अहिले पनि काठमाडौँवासीको लागि, गोकर्णवासीको लागि यही पानीको स्रोत हो। हेर्नुहोस् र कस्तो चिसो देखिएको छ। पाइप छुँदाखेरि पनि चिसोको अनुभव र ठाडो उकालोतर्फ हामी हिँड्दैछौँ। र आज बिहान राम्रै पानी परेको थियो। अगाडिको भाइले छाता बोकेर, छाता टेकेर हिँड्दै हुनुहुन्छ। उहाँ फर्केर पनि हाँस्नुहुन्छ र हामी उकालोतर्फ अगाडि बढ्दैछौँ। उहाँको हाँसो देखेर मलाई पनि हाँस उठ्यो। नहेर्नुहोस्, यहाँ तिनजना यस्तो तरिकाबाट आइरहनु भएको छ। यस्तो ठाडो उकालो कसरी जानुभयो होला, कल्पना नै छैन। म त हाँक्न सक्दिनँ यसरी। यहाँ आर्मी चेकपोस्टमा 100 रुपियाँको टिकट काटेर हामी भित्र प्रवेश गऱ्यौँ र नेपालीलाई 100 रुपियाँ, सार्क कन्ट्रीलाई 500 रुपियाँ र विदेशीलाई 1000को टिकट काट्नुपर्छ। तपाईँहरू थाहा पाइरहनु, 60 वर्षभन्दा माथिको मान्छेलाई चाहिँ पर्दैन र माथि देवीको मन्दिरमा पूजा गर्न जाने भन्यो भने पनि टिकट काट्नु पर्दैन। र तपाईँ कुन तरिकाबाट आउनुहुन्छ यहाँ काउन्टरमा भन्दाखेरि उहाँहरूले बताइदिनुहुन्छ, मन्दिरको लागि टिकट काट्न पर्दैन भनेर। हेर्नुहोस्, यस्तो ठाउँमा पनि सुन्दर सुन्दर बनाइएको छ। मुनि बागमती सुसाइरहेकी छिन् र यो डाँडामा यस्तो सुन्दर बाटो बनाएको छ। हेर्नुहोस्, अब हामी तिनजना दाजुभाइ उकालोतर्फ जाँदैछौँ र बर्सातको समयमा अहिले त पानी परेको छैन। हामी व्यवस्थित रेनकोट छाता बोकेर आएका छौँ। तपाईँहरू पनि बर्सातको समयमा आउनुभयो भने छाता चाहिँ ल्याउन नबिर्सिनु होला। हेर्नुहोस् कस्तो राम्रो देखिएको छ, जति हेरे पनि पुग्दैन, जति पनि खिचिरहँ जस्तो लाग्छ। बिहानदेखि मैले यही झरना पानी देखाएको देखेछु, खिचेको खिचेछु, मनै मान्दैन। झन् उतापट्टि कुनामा त पानीको छाँगो कस्तो देखिएको छ, क्यामेरामा त देखिएन होला। के गर्ने, त्यहाँ जानु पनि मिल्दैन, यहाँ निषेधित क्षेत्र हो। त्यो भन्दै हामी फेरि अगाडितर्फ बिस्तारी बढ्दैछौँ। हेर्नुहोस् उकालो कस्तो ठाडो देखिएको छ, सँगै राणाकालीन पाइपले हामीलाई छोडेको छैन। यो पनि हामी सँगसँगै सुन्दरीजलको ड्यामसम्म पुग्छ, ड्यामबाट चाहिँ हराउँछ। यता अघि न भन्दै थिएँ, हेर्नुहोस् यहाँ पानी कस्तो देखिएको छ। तपाईँहरू पनि आउनुभयो भने पानीमा जाने प्रयत्न चाहिँ नगर्नुहोला, किनकि यो बर्सातको समयमा पानीको फ्लो बढेको छ। गर्मी अरू बेला हिउँदको सिजनमा त पानी कम हुन्छ, बर्सातको समयमा चाहिँ अलिकति विचार पुऱ्याउनु पर्छ। ल हेर्नुहोस् यहाँ मूलको पानी खाँदै हुनुहुन्छ, प्योर अर्ग्यानिक पानी, न यसमा फोहोरको मिसावट छ, जडीबुटी युक्त पानी गणेशजी खाँदै हुनुहुन्छ। ल हेर्नुहोस् गणेशजीले पानी खाएर कतै सिद्धाइदिने हो कि भन्ने मलाई पिर पो नआयो त। गणेशजी पानीको स्वाद कस्तो छ भन्नु त?
धेरै आनन्द आउँदै चिसो पानी यस्तो ढुङ्गाको बिचबाट निस्केको यो शिलाजित पानी हो क्या दाइले।
ओ गणेशजीले भन्नुभयो यो पानी त शिलाजित युक्त पानी भनेर भन्नुभयो। उहाँले केही गर्नुहुन्छ जस्तो लागेछ मलाई यो पानी खाएर। भन्दा भन्दै यहाँ पानीको छाँगो हेर्नुहोस् कस्तो सुन्दर देखिएको छ। त्यही पनि कोही व्यक्तिहरू त्यो छाँगोको छेउमा जान खोज्छन् र मृत्यु पनि हुन्छ। अस्ति भर्खर करिबन 20-22 दिन अगाडि एकजना सानो भाइको मृत्यु भएको थियो त्यही पानीले बगाएर। हेर्नुहोस् त पानी कस्तो छ। ठिक यसको अगाडि निकै ठुलो झरना छ, म त्यो झरना पनि देखाउँछु। यो क्यामेरा नकाटिकन झरना देखाउँछु। यहाँ त सानै देखिन्छ, तर माथिको झरना हेर्नुहोस् तपाईँले, ऊ त्यहाँ माथिको कस्तो मजाको झरना देखिएको छ। अब म माथि त पनि जाने कोसिस गर्छु, कति जान सक्छु। हेर्नु माथिबाट झरना देखाउन जाँदैछु। बाटोको अवस्था यस्तो छ, यहाँ काई परेको छ, त्यही पनि म तपाईँहरूलाई झरना देखाउनको लागि यो काई परेको सिँढी हिँड्दैछु। यहाँ पछाडिबाट भाइ छाता टेकेर आउँदैछन्। हेर्नु माथि आइसकेपछि यहाँ शिवलिङ्ग स्थापना गरिएको छ, सँगै छाँगो देखिन्छ। म पहिले तपाईँहरूलाई महादेवको मन्दिर देखाउँछु, शिवलिङ्ग देखाउँछु, त्यसपछि छाँगो देखाउने कोसिस गर्छु। हर हर महादेव। यहाँ यो विशाल चट्टानबाट पानी टप टप चुहिएको छ र अर्को पनि माथि यहाँ शिवलिङ्ग बनाइएको छ हेर्नु। र म अब तपाईँहरूलाई यो झरना देखाउने कोसिस गर्छु। उहाँ मुनि हेर्नु पानीको छाँगो कति उडेको छ, क्यामेराबाट देखियो कि देखेन।
आँखाबाट प्रष्ट भएको छ। र पानी हेर्नुहोस् कस्तो विशाल छ, यो लाग्छ आकाशबाट पानी झरेको जस्तो। हेर्नुहोस् त, ल हेर्नुहोस् यहाँ पानीको छाँगो कस्तो उडेको छ। म मुनि गएर खिच्ने प्रयास त गर्छु, त्यही पनि यहाँबाट हेर्नुहोस्। अब हामी बिस्तारै मुनितर्फ जाँदैछौँ। आज हामी सुन्दरी जलतर्फ आएका छौँ। यहाँका झरनाहरू, यहाँका पानीहरू तपाईँलाई हामीले देखाउने कोसिस गर्दैछौँ। यहाँ हेर्नुहोस् यहाँ कस्तो छ, यहाँ मानिसहरूको पनि कस्तो बाक्लो भिड छ यो हाइकिङ जानेहरूको। र यो झरना मैले तपाईँहरूलाई माथिबाट पनि देखाएँ, कस्तो विशाल छ। तर आज पोहोर साल त हामी माथि गएका थियौँ, यो वर्ष चाहिँ जान सकिँदैन कि जस्तो छ। हेर्नुहोस् यहाँ पानीको छाँगो, मेरो आवाज पनि तपाईँहरूले सुन्नुहुन्न होला। यहाँ निकै पानीको आवाज आएको छ। हेर्नुहोस् त यहाँ पानी, आहा कस्तो रमाइलो छ। यति खिच्दाखेरि पनि म भिजिसकेँ। हेर्नुहोस् झरनासँगै यहाँ ओडार जस्तोमा शिवलिङ्ग स्थापना गरिएको छ। कति सुन्दर देखिएको छ। म तपाईँहरूलाई शिवलिङ्ग परिक्रमा गरेर देखाउँदैछु। हेर्नुहोस् त कस्तो सुन्दर, यहाँ माथि यस्तो ओडार जस्तो छ। हेर्नुहोस् त। आज हामी सुन्दरी जलतर्फ आयौँ। सुन्दरी जलका झरनाहरू देखाउँदैछौँ र माथि सुन्दरी माईको मन्दिर छ, त्यसतर्फ पनि तपाईँहरूलाई लिएर जाँदैछौँ। आज हामी तिनजना आएका छौँ, गणेश भुषाल, सोमेश्वर पराजुली र तपाईँहरूकै RRP travel blog. अब बिस्तारै सुन्दरी माईको मन्दिरतर्फ तपाईँहरूलाई लिएर जाँदैछौँ र उकालो छ, व्यवस्थित छ, यो ढलानको बाटो बनाइएको छ र सिँढीहरू पनि व्यवस्थित बनाइएको छ। एउटा लेभलमा छ, त्यस्तो अहिलेसम्म असजिलो छैन। तर बर्खाको समय भएर होला सिँढी चाहिँ अलिकति यो सिँढीमा पातहरू झरेर अलिकति चिप्लेला कि भन्ने डर हुन्छ, तर अहिलेसम्म भएको छैन। अगाडि हेर्नुहोस्, हाम्रो सोमेश्वरजी अगाडि गइरहनु भएको छ र उहाँ जेन्जी पुस्ताको व्यक्ति हो, उहाँसँग इनर्जी छ। हामी उहाँभन्दा अलिकति सिनियर, हामी बिस्तारै जाँदैछौँ। उहाँ घोडा जस्तै गरेर दौडेर अगाडि जाँदै हुनुहुन्छ भने गणेशजी उहाँ पछाडि हुनुहुन्छ। उहाँ गणेशजीलाई मैले अघि नै पनि जिस्काइसकेँ, भगवान्हरूले त सुरुमा पूजा गर्नुहुन्छ, गणेशजी तपाईँ किन पछाडि भनेको कलियुगमा यस्तै हो भन्दै हुनुहुन्थ्यो। अब फेरि हामी उकालोतर्फ बिस्तारी बढ्दै सुन्दरी माई स्थानतर्फ अघि नै मैले तपाईँहरूलाई देखाएको थिएँ राणाकालीन खानेपानीको पाइप भनेर। हेर्नुहोस्, वीर शमशेरले स्थापना गरिएको यो खानेपानी सुन्दरी जलबाट काठमाडौँवासीको लागि खानेपानी लिएर गएको। यो म अलिकति उकालो चढ्दाखेरि अनि आवाज स्वाँ स्वाँको भान भयो होला। यो उकालोमा त यस्तै हो, स्वाँ स्वाँ अलिकति भइरहेको छ, त्यसको लागि अलिकति एक्सक्युज गरिदिनु होला। आज हाइकिङको दिन भएर होला धेरै व्यक्तिहरू आउनुभएको छ हाइकिङको लागि। काठमाडौँमा हिँड्ने ठाउँ छैन, हिँडे पनि धुवाँ धुलोमा पर्छ, त्यसैले होला। हेर्नुहोस्, यहाँबाट यो बाटो सुन्दरी जलको ड्यामतर्फ गइन्छ। अब हामी सुन्दरी माईको मन्दिरतर्फ जाँदैछौँ। अब यसबाट यहाँ केही बेरमा नै पुगिन्छ। एकैछिनको यो उकालो ओह्रालो बाटो छ। हेर्नुहोस् यो बागमती खोला। अब बिस्तारै सुन्दरी माईतर्फ हामी अगाडि बढिसकेका छौँ। आइपुग्यो। ऊ त्यहाँ मुनि नै घन्टा देखिरहनु भएको छ, त्यही हो सुन्दरीजल माई। अब यता चाहिँ बाट पनि आउनु मिल्छ गाडीबाट। हामी त हिँडेर आएका। अब बिस्तारै म सुन्दरी माईको दर्शन गराउँछु तपाईँहरूलाई। यता मन्दिर देखिहाल्नुभयो, यता यस्तो पानीको छाँगो देख्नु भएको छ। यो आवाज पनि कस्तो भीषण आवाज सुनिन्छ। म यहाँ तपाईँहरूलाई मन्दिर देखाउँदैछु सुन्दरी माईको। हेर्नुहोस्। जय सुन्दरी माता की जय, सुन्दरी जल माता की जय। नहेर्नुहोस् यो हिउँदमा त्यो बाट त्योभन्दा उतापट्टि कस्तो मजाको बस्ने ठाउँ छ, त्यहाँसम्म गएको थिएँ। तर अहिले बर्सातको समय भएर होला त्यहाँ जाने त कल्पना पनि छैन। कुनै बेला ऊ त्यो दुईटा ढुङ्गाको बिचमा गएर फोटो खिचेको थिएँ। आज त्यहाँसम्म जाने मसँग सामर्थ्य छैन। त्यही भन्दै म त तपाईँहरूलाई अलिकति मुनि तर्फ लिएर जाँदैछु। हेर्नुहोस् त यहाँ पानीको यो फिस कस्तो आएको छ। हेर्नुहोस् यहाँ माईको मन्दिर ठाउँमा यहाँ यज्ञशाला पनि बनाइएको छ। यता शिवलिङ्ग स्थापना गरिएको छ। अस्ति नागपञ्चमीको दिनमा नागको फोटो पनि टाँसिएको छ। यो माथि चट्टानबाट तप तप पानी चुहिरहेको छ। सुन्दर छ यहाँको बनावट। यता सुन्दरी माईको मन्दिर छ। मैले अघि नै पनि देखाएँ, माई पनि यो ढुङ्गाको ककारोमा विराजमान हुनुहुन्छ। हेर्नुहोस् यहाँ सुन्दरी माई तपाईँले देखिहाल्नुभयो। जय माता। हेर्नुहोस् सुन्दरीजल माई अगाडिको यो दृश्य हो, कस्तो सुन्दर देखिएको छ। यो प्रकृतिको मैले कति कुरा गर्ने, कति बयान गर्ने, थाकिन्छ तर सकिँदैन। हेर्नुहोस् कस्तो मजाको यो बागमती नदी देखिएको छ। हेर्नुहोस् त,